दर्शकवृन्द नमस्कार। कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, सुजन चालिसे। दर्शकवृन्द, नेकपा एमाले पहिलो पटक माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई आफ्नो औपचारिक कार्यक्रममा निम्तो दिएको थियो, तर बुधबार च्यासलमा सम्पन्न एमालेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा माधव नेपाल आएनन्। 2.5 वर्ष अघि पार्टी विभाजनदेखि हालसम्म पनि ओलीसँगको तुस मरिसकेको छैन भन्ने नेपालले स्पष्ट पारिदिएका छन्। यद्यपि सम्मानित नेता झलनाथ खनाल र नेत्री रामकुमारी झाँक्री भने बुधबार च्यासलमा देखिएका थिए। राजनीतिक रूपले अलगिएका यी नेताहरूको बुधबार च्यासलमा एक किसिमको पुनर्मिलन जस्तो पनि देखिन्थ्यो। एमाले माधव नेपाल लगायत सिङ्गो पार्टीलाई आमन्त्रण गरेर दिन खोजेको सन्देश के थियो र नेपालको अनुपस्थितिले के जवाफ दियो, यो चर्चाको विषय छ। राष्ट्रिय राजनीतिमा नेकपा एमालेको सक्रियताले वर्तमान गठबन्धन सरकारको विकल्प खोजिरहेको जस्तो देखिन्छ। कोशी प्रदेशमा जस्तै केन्द्रमा पनि सत्ता गठबन्धनको हातबाट सरकार फुत्किन्छ। नेकपा एमाले कङ्ग्रेससँगको सहकार्यमा केन्द्र सरकारको विकल्पको पनि खाका बनाइरहेको छ। यद्यपि यसलाई परिणाममा लैजान सक्छ या सक्दैन, आगामी दिनमा देखिएला नै। आजको छ प्रश्नमा नेकपा एमालेको बुधबारको चियापान कार्यक्रमको सन्देश, सरकार परिवर्तनको दृश्य अदृश्य कसरत तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल बसाइका बारेमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, स्थायी कमिटी सदस्य हुनुहुन्छ लालबाबु पण्डित। उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ लालबाबु पण्डितज्यू।
धन्यवाद।
अब पृष्ठभूमिको विषय यहाँलाई जानकारी भइसकेको छ। सुरु कहाँबाट गरौँ भने हिजोको तपाईँहरूको चियापान कार्यक्रम 2051मा तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी हुनुहुन्थ्यो। उहाँले सुरु गर्नुभएको यो संस्कारलाई तपाईँहरूले अहिलेसम्म पनि निरन्तरता दिँदै आउनु भएको छ। हिजोको कार्यक्रम त्यसैको निरन्तरता हो, यसमा त त्यति खास रहेन। तर तपाईँहरूले निम्तो चाहिँ 2 वर्ष अगाडि नेकपा एमालेबाट विभाजित भएर जानुभएका माधव कुमार नेपाल नेतृत्वको पार्टीलाई पनि आमन्त्रण गर्नुभएको थियो। यसको सन्देश के हो, पहिला यहाँबाट जाउँ न।
नेकपा एमाले राजनीतिक पार्टी सबैलाई चियापान समारोहमा हामीले आमन्त्रण गरेका हौँ। सबै नेताहरूलाई पनि आमन्त्रण गरेका हौँ, पार्टीलाई पनि आमन्त्रण गरेका हौँ र सबैबाट चाहिँ उपस्थित भएको छ भन्ने अनुभूति सार्वजनिक रूपमै देखिन्छ पनि र व्यापक जुन सहभागिता थियो नि हो, त्यसले पनि नेकपा एमाले प्रतिको आकर्षण, विश्वास र नेकपा एमाले राष्ट्रिय धुरीमा राजनीतिक रूपमा गठबन्धन एकतिर छ भने अर्को धुरी नेकपा एमाले नै हो र नेकपा एमालेलाई माया गर्ने शक्ति नै हो भन्ने कुरामा त कुनै दुई मत छैन। अब निम्ता दिएका मध्ये को आउनुभयो आउनु भएन न कसले कसरी सोच्नुभयो त्यो उहाँहरूको कुरा हो। तर जहाँसम्म हामीबाटै छुटिएर रहेका राष्ट्रिय राजनीतिक पार्टी बन्न नसकेका तैपनि हिजो एमालेको इतिहास बोकेका अहिले नयाँ ब्यानरमा रहे पनि थोरै भए पनि अस्तित्व रहेका, खास गरिकन यो एकीकृत समाजवादी छन्, त्यहाँबाट पनि अब वरिष्ठ नेता भनौँ न, उहाँहरूको सम्मानित नेता सहित सचिव पनि आउनुभएकोले गर्दाखेरि पार्टीको उपस्थिति भएको छ र थुप्रै अन्य तहका नेताहरू पनि आउनु भएको छ।
सम्मानित नेता।
तर अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कमरेड चाहिँ कहाँ हराउनु भयो, खोजी चाहिँ भयो
तपाईँहरूको पूर्व अध्यक्ष लामो समय एमालेलाई हाँक्नुभयो।
है। त्यसले गर्दाखेरि अब त्यसको जवाब त उहाँहरूले नै दिन सक्नुहुन्छ, हामीले दिएर त भएन। हामीले निम्तो पुर्याउने हाम्रो कर्तव्य हो, हामीले पुर्याएको।
तपाईँले सबै राजनीतिक दलहरूलाई, दलका नेताहरूलाई आह्वान गऱ्यौँ हामीले भनिरहँदाखेरि नेकपा एकीकृत समाजवादी भनेको चाहिँ यस्तो दल हो जसलाई तपाईँहरूले राजनीतिक दल पनि मान्न तयार हुनुहुन्न थियो, यो पार्टी नै होइन भन्नुहुन्थ्यो। त्यो पार्टीलाई तपाईँहरूले आह्वान गरेर जनतालाई के भन्न खोज्नु भएको, कार्यकर्ताहरूलाई के भन्न खोज्नु भएको?
अब आम निर्वाचनभन्दा पहिलाको स्थिति एउटा थियो, आम निर्वाचन पश्चातको परिस्थितिमा फेरिएकोले गर्दाखेरि हामी पुरानै रटान रटिराख्नुपर्ने आवश्यकता महसुस गरेनौँ। राजनीतिक रूपमा रहेकालाई राजनीतिक रूपमा नै हामी व्यवहार गर्ने भएकोले गर्दाखेरि राजनीतिक व्यवहार र राजनीतिक सम्मान नै गरे हौँ।
भनेको पहिले हामीले राजनीतिक दलको मान्यता नदिए पनि आम निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि अब चाहिँ उहाँहरू आधिकारिक रूपमा दल हुनुभयो हाम्रो नजरमा पनि भन्ने तपाईँहरूको दृष्टिकोण अब उपस्थितिको विषय, सम्मानित नेता झलनाथ खनाल आउनुभयो, सचिव रामकुमारी झाँक्रीज्यू आउनुभयो, हुन त माधव नेपाल कहाँ हराउनुभयो उहाँलाई थाहा होला भन्ने कुरा तपाईँले गर्नुभयो।
हो।
यद्यपि सम्मानित नेता झलनाथ खनाल र रामकुमारी झाँक्री एमालेको कार्यक्रममा उपस्थित हुनुलाई चाहिँ मान्छेले कसरी हेरेका छन् भने एकीकृत समाजवादीको अहिलेको राजनीतिक परिवेश जसो छ त्यसबाट दिक्क भइसकेका यी दुई नेताहरू नेकपा एमाले फर्कने प्रयासमा छन्, एमालेतर्फ अलि लचक छन् भन्ने हिसाबले आम कार्यकर्ताले जनताले बुझे हो कि होइन यस्तो?
अब आवेग उत्तेजनामा आउनु अलग कुरा हो, आक्रोश व्यक्त गर्नु अलग कुरा हो, असन्तुष्टि चाहिँ राख्नु अलग कुरा हो, व्यवस्थापन गर्नु पनि चातुर्याई हो नि त, है, क्षमता पनि हो नि। अब जहाँसम्म नेकपा एमालेबाट छुटिएर गइसकेपछि धेरैले पश्चाताप गरेरै चाहिँ पुनः चाहिँ आफ्नो पार्टी, प्यारो पार्टी, लगानी गरेको पार्टी नेकपा एमालेमै दैनिक जसो फर्किने क्रम छ नेताहरूको। त्यसमा अझै धेरै चाहिँ समूह बनाएरै फर्किन पाए पनि हुन्थ्यो भन्ने चाहिँ हो। र मैले आफूले पनि जति ठाउँमा भेट मसँग हुन्छ एकीकृत समाजवादीका नेताहरूसँग चाहिँ उहाँहरूको धेरैको चाहना के हुन्थ्यो भने सिँगै डल्लै एकैचोटि चाहिँ जान पाए चाहिँ राम्रो हुन्छ, अब यो पार्टी चलाउन सकिँदैन, चल्दैन, रहँदैन है, त्यो देखिन्छ।
भनेको पार्टी नै ल्याएर यता आउनु पाए हुन्थ्यो भन्ने।
तर अब आँट चाहिँ गर्नेहरू प्रवेशको माध्यमबाट आउनु भएको छ। अब अरू नेताहरू सायद एकताको निम्तो कुरेर पर्खिनु भएको छ। अब कति समय कुर्नुपर्ने स्थिति हुन्छ त्यो भविष्यले नै जनाउने कुरा।
तपाईँ लगायत एमालेको नेता पङ्क्ति, कार्यकर्ता पङ्क्तिले फेरि पनि माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू जो एकीकृत समाजवादीमा हुनुहुन्छ उहाँलाई एमालेमा फेरि स्वागत गर्न, फेरि भित्र्याउन तयार छ कि छैन त्यो पङ्क्ति?
अब एउटा कुरा त, पहिलो कुरा त आफूले रियलाइज गर्ने कुरा हो। रियलाइजै भएन भने दोष जति अरूको टाउकोमा र म बाहेक अरू त कोही होइन, केही होइन भन्ने सोच्ने हो भने त्यो बेलासम्म चाहिँ मैले सम्भावना देख्दिनँ। रियलाइजेसनको पाटोमा चाहिँ पुग्दाखेरि कमी कमजोरी भए र जीवनमा कमी कमजोरी भइरहन्छन्, त्यसलाई सुधार्दै अगाडि बढिराख्नुपर्छ। र म बाहेक अरू नेतै हुन सक्दैन, मैले अरूलाई नेता मान्नै सक्दिनँ, अरूले मलाई चाहिँ नेता मान्दिनै पर्छ। र के को निम्ति मानिदिनुपर्छ भने मेरो सम्मानको निम्ति मानिदिनुपर्छ, मेरो योगदानको निम्ति मानिदिनुपर्छ छ भन्ने हो भने अरूले मानिदिनु पर्ने कुरा आफूले मान्नु नपर्ने कुरा चाहिँ त कसरी समानता हुन्छ र कसरी एकता हुन्छ?
तर यो आत्मालोचनाको अथवा रियलाइजेसनको पाटो तपाईँले चर्चा गरिरहँदाखेरि अहिले पनि म पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भाषणहरू सुन्ने गर्छु।
त्यसरी
उहाँले के भन्नुहुन्छ, केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, उहाँले आत्मालोचना नगरेसम्म यो एकता सम्भव हुँदैन, सहकार्य पनि सम्भव हुँदैन। तपाईँहरूको कोणबाट हेर्दाखेरि उहाँले आत्मालोचना गर्नुपर्ने, उहाँहरूको कोणबाट हेर्दाखेरि तपाईँहरूको नेतृत्वले आत्मालोचना गर्नुपर्ने, यो तारतम्यता अलिकति नमिलेको होइन?
मन मिलेपछि धेरै कुरा मिल्छ, मनै नमिलेपछि केही कुरा मिल्दैन। त्यसकारणले गर्दाखेरि अहिले नै तत्कालीन उहाँको मन चाहिँ मिल्ने स्थितिमा अहिले पनि नदेखिएको हुनाले गर्दा मन नमिलेपछि 12-27 बहाना बनाउने कुरा जुन हाम्रो समाजमा हुन्छ नि, त्यो बहानाको पछि लाग्दैनौँ हामी।
आहा।
हामी आफ्नो गन्तव्यतर्फ निरन्तर लागिरहेका छौँ।
तपाईँहरूलाई त्यो महसुस चाहिँ अब भएको छ कि छैन? किनभने माधव कुमार नेपालहरू, झलनाथ खनालहरू जो नेकपा एमालेबाट अलगिनुभयो, त्यो पछि तपाईँहरू एउटा निर्वाचनमा होमिनुभयो, तिनै तहको निर्वाचनमा जानुभयो। त्यसमा हुन त तपाईँहरूले दाबी गर्नुहोला हामी अझ पनि जनताको नजरमा एमाले पहिलो पार्टी छ भन्ने दाबी यहाँहरूको नेताहरूको आइ नै रहन्छ, तर कहीँ कतै तपाईँहरूलाई त्यो प्रत्यक्षतर्फ त तपाईँहरू जुन दोस्रो स्थानमा रहनुभयो, यदि सँगै भएको भए, एकै ठाउँमा भएको भए हामी अझ अगाडि जान सक्थ्यौँ कि अथवा ठुलो पार्टी नै बन्न सक्थ्यौँ कि, त्यो खालको महसुस चाहिँ तपाईँहरूलाई कहीँ कतै हुन्छ कि हुँदैन?
अब सँगै भएको भए राम्रो हुन्थ्यो, हुने स्थिति बनेन। त्यसैले गर्दाखेरि हामीले हाम्रो पार्टीलाई गत निर्वाचनमा हामीले पार्टीभित्र पनि सफाइ गर्नुपर्ने स्थिति चाहिँ देख्यौँ र चाहिँ मिसन ग्रासरुट चलायौँ। पार्टी शुद्धिकरण र सुदृढीकरणको निम्ति नै मूल रूपमा चलाएको हो र हामीले मिसन 84 पनि भनेका छौँ। 84मा हामी अरूको सहारा लिनु नपर्ने गरिकन शक्ति निर्माणमा केन्द्रित छौँ। अहिले सरकार निर्माण हाम्रो पहिलो प्राथमिकतामा छैन। आइलाग्यो भने अलग कुरा हो,
अरू भनेको पूर्व एमालेका नेताहरू त अरू होइनन्, तपाईँहरूको त आफ्नै नेताहरू हुन् नि होइन? उहाँहरूको पनि उहाँहरू नहुँदा पनि हुन्छ भन्ने हिसाबले।
होइन। अब हामी के भनिरहेका छौँ भने एमाले आफ्नो शक्तिमा विश्वास गरेर परिणाम ल्याउने भनेको हो। त्यो बेलासम्म एमाले को बन्छन् को बन्दैनन् त्यो अलग कुरा है। एक समयको नेता सधैँको निम्ति उही नेता रहिरहन्छन् भन्ने छैन है। त्यसैले गर्दाखेरि हिजो हाम्रो लामो समय महासचिव पनि बन्नुभयो
त्यो चाहिँ माधव नेपालको हकमा मात्र हो कि केपी ओली अहिले वर्तमान अध्यक्षको हकमा पनि त्यही हो तपाईँहरूको भनाइ?
होइन। पार्टीलाई बलियो बनाउने सन्दर्भमा हाम्रो पार्टीको महाधिवेशनले नै सबै कुराको टुङ्गो गर्ने भएकोले गर्दा महाधिवेशन अगाडि चाहिँ अरू नेतृत्वको टुङ्गो त मैले प्रश्न उठाएको होइन, प्रवेश गर्नेहरूलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीलाई अधिकार हुन्छ। नभए महाधिवेशनबाट निर्वाचित भएर आएकालाई यसलाई चाहिँ हामी उहाँविहीन एमाले भनेर भन्ने हो भने यो मूर्खताको बाटोमा को जान्छ र? त्यस कारणले त्यो चाहिँ असम्भव कुरा हो। र अझै सिधा भाषामा भन्ने हो भने अहिले वर्तमान हाम्रो पार्टी अध्यक्ष श्रद्धेय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पार्टी एकताको नाममा पार्टी अध्यक्ष छोड्नुपर्ने अनि एकता गरेर अनि नयाँ अध्यक्षको खोजी गर्नुपर्ने, यो बाटोमा नेकपा एमाले छैन र रहँदैन पनि।
हुन्छ, अन्तिममा यो विषयलाई टुङ्गो लगाउँ अनि अरू विषयमा जाउँला। हिजोको तपाईँहरूको चियापानमा जसरी आह्वान गर्नुभयो त्यो चाहिँ एकताको लागि केही सन्देश हो कि होइन भन्ने प्रश्न छोटकरीमा हो वा होइन?
हामीले एकताको हामी बाधक होइनौँ। एमाले एउटा त नियमित चियापान कार्यक्रम हो। अर्को कुरा के हो भने सबैलाई हामी आफ्नो कार्यालयमा ल्याएर आमन्त्रण गरेर अनि हामी पनि अरूले बोलाएको ठाउँमा गएका छौँ र एउटा राजनीतिक पार्टीहरूको बिचमा चाहिँ सम्बन्धलाई तितो होइन मिठो बनाउने तर्फ चाहिँ लैजान केन्द्रित छौँ।
हुन्छ, यो विषयमा फेरि चर्चा गर्छौँ। अहिले छोटो एउटा ब्रेक लिन्छु। दर्शकवृन्द, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। हजुर, फेरि पनि स्वागत छ। छ प्रश्नमा छौँ। हामीसँग नेकपा एमालेका नेता लालबाबु पण्डित हुनुहुन्छ। उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ लालबाबु पण्डितज्यू।
धन्यवाद।
अब अर्को विषय, तपाईँ कोशी प्रदेश त्यहाँमाथि पनि मोरङको राजनीतिसँग तपाईँ अझ बढी जानकार हुनुहुन्छ, तपाईँको कार्यक्षेत्र नै त्यो हो, निर्वाचन क्षेत्र नै त्यो हो। कोशी प्रदेशमा जसरी सरकार गठन भयो नि, त्यसमा मोरङकै हात अझ बढी रह्यो। तपाईँकै निर्वाचन क्षेत्र, तपाईँसँगै पहिला तपाईँले हराउनु भयो हो, अहिले तपाईँ पराजित हुनुभयो। डाक्टर शेखर कोइराला उहाँको सहकार्य नेकपा एमालेसँग रह्यो र कोशी प्रदेशमा सरकार गठन जसरी भयो, उहाँ पक्षीय 8 जना सांसदले नेकपा एमालेको सहयोगमा सरकार गठन गर्नुभएको छ। हुन त अहिले विश्वासको मत लिने बेलासम्म तपाईँहरू सालेखाले एकै ठाउँमा सबै मिलिसक्नु भएको छ, तर यो सरकार गठनको प्रक्रिया, राजनीतिक समीकरण तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ चित्त बुझेको छ कि छैन?
मजबुरीको चाहिँ सरकार हो अहिले कोशी प्रदेशको। कि चुनावमा जानु पर्थ्यो कि त जे विकल्प छ त्यो विकल्पमा जानु पर्थ्यो। अहिले गएको विकल्प पनि अन्तिम विकल्प हो। अब यो लाई चलाउन सकिन्छ सकिँदैन, केन्द्रीय राजनीतिको प्रभाव त्यहाँ त्यही रूपमा पर्छ कि पर्दैन, यो प्रश्न चाहिँ हेर्ने विषय हो। त्यसकारणले अहिले मजबुरीको सरकार अन्तिम विकल्प, त्यसको प्रभाव अन्य प्रदेश र सङ्घीय सरकार, सङ्घीय सरकारको गठबन्धनमा पर्छ कि पर्दैन, पर्दा के हुन्छ नपर्दा के हुन्छ, त्यो पनि अहिले कमसेकम दशैं सकिएको छ, तिहार र छैठ सकिएपछि
कम्तीमा यो रमाइलो सकाएर
रमाइलो सकाएर अनि मात्रै चाहिँ यसको अरू एक्स्ट्रा गतिविधि, अतिरिक्त क्रियाकलापलाई हामीले बुझ्न सक्ने र भोग्न सक्ने र अनुमान गर्न सक्ने स्थितिमा पुग्छ।
क्रियाकलाप। प्रश्न किन पनि सोधेँ यो मैले भने, कोशीमा सरकार त बन्यो, विश्वासको मत लिने बेलामा सत्ता गठबन्धनले पनि, केन्द्रीय सत्ता गठबन्धन भनौँ अझ, त्यहाँका दलहरूले पनि विश्वासको मत दिए, नेकपा एमाले त आफैले गठन गरेको सरकार विश्वासको मत दिनु परि नै हाल्यो। अब सरकार गठन मात्र गरेर हुँदैन, त्यहाँ सरकार सञ्चालनको लागि मन्त्रीहरू नियुक्त गर्नुपर्ने हो, सरकारलाई पूर्णता दिनुपर्ने विषय अब आउँदैछ। त्यसमा नेकपा एमाले र तपाईँहरूले जो सांसदहरूलाई लिएर सरकार गठन गर्नुभएको थियो ती सांसदहरू मात्र होइन, सरकारमा मन्त्रीको दावेदार, मन्त्रीको हकदार दाबी गर्ने चाहिँ नेपाली कङ्ग्रेसकै अर्को पाटो छ, नेकपा माओवादी छ, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, सबै दलहरू छन्। तपाईँहरूको सत्ता सहकार्य, मन्त्री परिषदमा क्याबिनेटमा सहकार्य अरू दलहरूसँग चाहिँ हुन सक्छ कि सक्दैन कोशीमा? अब
अब सरकार गठन हुनुभन्दा अगाडि जे समझदारी भएको हो त्यो समझदारी अनुरूप चल्दा एमालेको साथ हुन्छ।
त्यो समझदारी भनेको अझ खुलाउनुहोस् न। नेकपा एमाले र जो 8 जना सांसदहरू हो उहाँहरूको बिचमै रहनुपर्छ यो सरकार, बाहिर जानुहुन्न भन्ने समझदारी हो।
अब हामीले बुझ्दा एमालेको सहमति सहित सरकार विस्तारमा जाने स्थिति भयो भने हाम्रो साथ सहयोग रहन्छ। एमालेको सहमतिलाई लत्याएर अनि केन्द्रीय जुन गठबन्धन छ त्यो गठबन्धन अनुसारै कोशीमा पनि हामी हिँड्छौँ भन्ने मुख्यमन्त्रीको अहिलेको कोशी सरकारको त्यो रूप भयो भने एमालेको साथ र सहयोग रहने छैन।
साथ रहँदैन। तर त्यसो हुन्छ कि जस्तो किन देखिया छ भने सत्ता गठबन्धनले अँगाल दियो त्यो सरकारलाई, यो त हाम्रै सरकार हो नि भनेर भनिदियो, अब त शङ्का गर्ने ठाउँ रह्यो नि।
मजबुरीमा अँगाल्नु र निर्माण गर्नुमा फरक कुरा हो। त्यसकारण सत्ता गठबन्धन मजबुरीमा समर्थन गर्न चाहिँ कोशी प्रदेशको सरकारलाई गएको हो। मूल रूपमा बनाउनमा सहयोग गरेको भनेको त एमाले नै हो। त्यसकारण अहिलेको कोशी प्रदेशको मुख्यमन्त्रीले एमालेलाई एमालेको सल्लाह र सहमति अनुसार समझदारी अनुरूप चल्नुहुन्छ कि चल्नुहुन्न? चल्नुभयो त्यही अनुरूप, चल्नु भएन भने त्यही अनुरूप।
नेपाली समुदायमा एउटा उखान छ नि, माइत गएर सल्लाह लिएर आउने अनि घर चलाउने। तपाईँहरूले जसरी सरकार गठन गर्नुभएको छ, जसलाई मुख्यमन्त्री बनाउनु भएको छ उहाँको माइती त गठबन्धन नै हो फेरि।
अब माइती गए सल्लाह अनुसार चलेको घर बर्बाद भएको हुन्छ।
आहा।
देख्नुहुन्छ नि, हामीले के हाम्रो समाजमा के भन्ने छ भने अब माइती तिम्रो घर होइन, तिमी माइतीको पाहुना हौ, तिम्रो घर त माइतीले जिम्मा लगाएको ठाउँ हो।
आहा।
ठाउँ हो, त्यस कारणले अहिले एमालेबाट दायाँ बायाँ गर।
एमालेबाट दायाँ बायाँ गर्न पाइँदैन। त्यो भयो भने, यदि त्यसो भयो भने तपाईँहरूले जुन दाबी गर्नुभएको छ नि, हामीले मध्यावधि चुनावमा जानबाट कोशी प्रदेशलाई जोगाइदियौँ भन्ने दाबी त अब खेर जाने भयो कम्तीमा, होइन? यदि त्यसो भयो भने।
समयले
आहा।
निर्णय गर्न बाध्य तुल्याउँछ र बाध्यकारी अवस्थामा निर्णय गर्नुपर्ने भयो भने त्यो बेलामा एमाले चाहिँ लुरु लुरु खुरु खुरु जसले जे भन्छ जे गर्छ आँखा चिम्लेर मध्यावधि चुनावबाट भागेर हिँड्ने अवस्था हुँदैन।
अर्को विषय तपाईँले अघि सङ्केत त गरिसक्नु भएको छ, कोशीको राजनीतिक समीकरणले यो चाडबाडपछि केन्द्रमा कस्तो हल्ला ल्याउँछ त्यो चाहिँ हेर्न बाँकी छ भन्नुभएको छ। नेकपा एमाले विशेष गरी अब कोशीमा त त्यहाँ शेखर कोइराला पक्षीय मात्र भयो, केन्द्रमा चाहिँ कम्तीमा पनि नेकपा एमाले कङ्ग्रेसलाई सरकारमा लाने अथवा एमालेको समर्थनमा कङ्ग्रेसको सरकार बन्ने र अरू झिना मसिना दलहरूलाई पाखा लगाउने त्यो खालको होमवर्क तपाईँहरूको भइरहेको हो?
राजनीतिमा सम्भावनाका खेलहरू चलिरहन्छन्, भइरहन्छन्, आन्तरिक रूपमा भएका पनि हुन्छन् र त्यसले सार्थक रूप लिएपछि सार्वजनिकरण हुने गर्छ।
भएको हो नभनौँ तर होइन पनि नभनौँ।
अहिले के भइरहेको छ भने अहिले जनता, राजनीतिक पार्टी, हाम्रो यो एक किसिमको भन्ने हो भने तिहार पर्वको समय भएकोले गर्दा अहिले हामीले नकारात्मक भन्दाखेरि सकारात्मक रूपमा चाहिँ शुभकामना आदान प्रदानमा नै केन्द्रित भएकोले गर्दाखेरि अहिले त्यो पाटोतर्फ पुगिहालेको स्थिति छैन।
शुभकामना आदान प्रदान गरौँ, चियापान गरौँ, बसौँ। आहा आहा। मैले अर्को प्रश्न तपाईँलाई के सोधेँ भने नि, यदि सरकार परिवर्तनको त्यो अवस्था आयो भने नेकपा एमालेको प्रिफरेन्स चाहिँ तपाईँहरूको चाहिँ कतातर्फ तपाईँहरूलाई सहज हुन्छ अथवा कतातर्फ तपाईँहरू लचक हुनुहुन्छ? एक त नेपाली कङ्ग्रेस, अर्को त अहिले समाजवादी दलहरूको एउटा मोर्चा बनेको छ, समाजवादी मोर्चा। यदि सरकार परिवर्तन गर्नुपर्ने भयो भने नेकपा एमाले समाजवादी मोर्चालाई रोज्छ कि नेपाली कङ्ग्रेसलाई रोज्छ, कसलाई रोज्छ?
यो समाजवादी मोर्चा भनेको के हो भने प्रचण्डजीको सुरक्षा कवच हो है।
आहा अहो।
अनि प्रचण्डजीको सुरक्षा कवचलाई एमाले बल लगाएर बलियो बनाइदिनु पर्ने र ल जय होस् प्रचण्ड सरकार जय होस् भन्नुपर्ने स्थितिमा एमाले छैन।
आहा। बरु सके भत्काउँछ एमाले।
अहिले एमाले चाहिँ हरेक गतिविधि निहालिरहेको छ र ठिक भएको एमालेलाई लागिरहेको छैन।
आहा। प्रमुख प्रतिपक्षी दलको धर्म के हो भने सरकार सही ट्र्याकमा हिँड्न सकेन भने त्यसलाई परिवर्तन गर्ने, यो प्रमुख प्रतिपक्षी दलको धर्म हो। यो भनिरहँदाखेरि यसको प्रयास भएको छैन भन्ने त त्यो कुरा हुँदैन, तपाईँले सङ्केत पनि गरिसक्नु भएको छ। तर अर्को के सुनियो भने नि, यदि कङ्ग्रेस तयार हुँदैन, किनभने कङ्ग्रेसका सभापतिले हामी गठबन्धनप्रति वफादार छौँ, इमान्दार छौँ भन्नुभएको छ, नेकपा माओवादी केन्द्रका नेता, त्यसै गरी नेकपा एकीकृत समाजवादीका नेता, शीर्ष तीन नेता गठबन्धनका भनौँ न, उहाँहरू एकदम कटिबद्ध छौँ हामी भन्नुभएको छ। यदि त्यसो भएको खण्डमा पनि नेपाली कङ्ग्रेसबाट अझ पनि शेखर कोइरालालाई फुत्काउन सकिन्छ कि भन्ने प्रयास तपाईँहरूको छ होइन केन्द्रमा पनि?
काङ्ग्रेसको इतिहासमा कागजमा एउटा कुरा सही गर्छन्, कार्यान्वयन अर्को कुरा गर्छन्, बोल्छन् एक थोक, गर्छन् अर्को थोक।
अर्को थोक।
चाहे बहुदलीय व्यवस्था आएपछि काङ्ग्रेससँगको थुप्रै लिखित सम्झौताहरूलाई निहाल्नुभयो भने, समझदारीहरूलाई निहाल्नुभयो भने त्यो देख्न सकिन्छ। त्यसकारण अहिले काङ्ग्रेस के बोलिरहेका छन्, के गरिरहेका छन्, त्यसैले चाहिँ निरन्तरता पाउँछ भन्ने कुरामा विश्वास गर्नेहरूले विश्वास गरून्, एमाले विश्वास गर्दैन।
भनेको शेखर कोइराला होइन, देउवा नै आउँछन् हामीसँग भन्नेमा विश्वस्त तपाईँहरू हुनुहुन्छ।
अब को आउँछन्, के परिस्थिति बन्छ त्यो आजै निर्कल भएको छैन, निर्कल हुने स्थिति पनि छैन।
प्रयास जारी छ कम्तीमा।
प्रयास त विभिन्न रूपले जारी हुन सक्छन्।
हुन्छ लालबाबु पण्डितज्यू, यहाँको यो महत्त्वपूर्ण समय र यो रोचक महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, छ प्रश्नमा आज लालबाबु पण्डित हुनुहुन्थ्यो। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।